हेलो एन्ड नमस्कार सबैजनालाई। जो कोही पनि हाम्रो केआइसी को भिजा सक्सेस स्टोरी हेरिरहनु भएको छ उहाँहरूको लागि आज फेरि म नयाँ visa success story, fresh visa success story लिएर आइसकेको छु। हाम्रो एकजना स्टुडेन्टको, उहाँ हुनुहुन्छ सुजन तिवारीजी। सुजनजी, हजुरलाई धेरै धेरै बधाई छ है।
धन्यवाद।
सो उहाँले रिसेन्टली मात्र युके को भिजा लिइसक्नु भएको छ र उहाँको इन्ट्रोडक्सन र कुन कोर्सलाई के गर्नु भएको थियो त्यो चाहिँ हामी उहाँकै शब्दमा सुन्छौँ है त। ल सुजनजी, आफ्नो सानो इन्ट्रोडक्सन दिनु न।
नमस्कार, म सुजन तिवारी। म चाहिँ अहिले युकेको लागि मास्टरमा extended master in international business म्यानेजमेन्टको लागि apply गरेको थिएँ र भिजा सक्सेस भएको छ मेरो।
Business management भिजा सक्सेस भयो, युके को भिजा लाग्यो होइन।
लाग्यो।
प्रायः सबैले भन्छ नि सर युके को त फी तिर्नै गाह्रो छ, इन्टरभ्यू पनि दिन गाह्रो छ, गरौँ कि नगरौँ भन्नुहुन्छ। तपाईँलाई चाहिँ फेरि कहाँबाट फेरि युके नै गर्न लाग्नुभयो, युके को भिजा पनि लिनुभयो, तपाईँलाई युके नै गर्न चाहिँ के कुराले धेरै प्रेरित गर्यो?
अब मेरो नजिकै काम गरिरहेको भाइहरू पनि त्यहीँ छन्, दाईहरू नि हुनुहुन्छ। अब हल्का फुल्का गाह्रो त बाहिर गएपछि जसलाई नै भइहाल्छ होइन।
ओके, हजुर, डेफिनेटली
अब घर बसी बसी खाएको जस्तो त हुँदैन।
हुँदैन हुँदैन।
त्यही नै हो, अब यहाँ जति मिहिनेत गऱ्यो वहाँ गएर नि गरौँला भन्ने सोचले भाइहरूको दाईहरूको कुरा सुनेर जान लाग्यो।
ओके, सो हजुरको भाइहरू दाइहरू युकेमै हुनुहुन्छ। सो उहाँहरूले चाहिँ के तपाईँलाई के कुरामा प्रेरित, जस्तो कि यहाँ आएर दुःख अभियसली गर्नु नै पर्छ। सो एउटा कन्सर्न के पनि छ भने नेपालबाट जाँदाखेरि चाहिँ सर युकेमा कामै पाइँदैन, मान्छेहरू लास्ट गाह्रो भएको छ भन्छ नि त। तपाईँ त आफ्नो मान्छेहरू उहाँ हुन्छ, उहाँले रेफर गरेर गर्दै हुनुहुन्छ नि होइन। सो उहाँहरूको चाहिँ के थियो तपाईँलाई फिडब्याक युके आइसकेपछिको?
त्यही हो, अब काम पाउन गाह्रो छ, खोज्न पर्यो, बसी बसी त पाइएन।
हजुर, होइन,
मेन भनेको अब लाइफस्टाइलहरूदेखि लिएर गएर सर्टेन कुराहरू चेन्ज हुन्छ, दुःख गरे जे नि हुन्छ।
हजुर,
अब गरेनस् भने फेरि फर्किनुपर्छ, त्यही नै हो कुरा।
ओके, हो भनेपछि दुःख गर्छु नै भनेर सोचिरहनु भएको छ।
त्यही
ओके, सो केआइसीबाट अप्लाई गर्नुभयो, रिसेन्टली भिजा पनि लिनुभयो।
हो।
So how did you know about the KIC? KIC कसरी थाहा पाउनुभयो र यहाँ कहाँबाट आइपुग्नुभयो?
मलाई चाहिँ मेरो एउटा सँगै हामी सँगै बसिरहने दाइले रिफर गर्नुभएको थियो। दाइले चाहिँ अनि अन्जिला म्यामको कुरा गरेर अनि हामी चाहिँ पहिला पुरानो बिल्डिङमा गएर अनि सिफ्ट भइसकेको रहेछ, अनि यता आएर अनि म्यामसँग कन्सल्ट गर्दा गर्दै त्यहीबाट भयो भनौँ।
ओके, ओके, भनेपछि सुरुमा पुरानो बिल्डिङ जानुभयो अनि त्यहाँबाट फेरि यता आउनुभयो।
हजुर हजुर,
ओके, सो केआइसी आउनुभयो, दाईहरूले साथीहरूले रेफर पनि गर्नुभयो, नन्जिलाजी वान अफ हाम्रो पुरानो काउन्सिलरसँग काउन्सिलिङ पनि लिनुभयो। सो हजुरको ओभरअल एक्सपिरियन्स नन्जिला म्यामसँग र हाम्रो एडमिसन टिमसँग हजुरको एक्सपिरियन्स कस्तो रह्यो?
सबै भइहाल्छ।
सबै भइहाल्छ।
अब म्यामलाई जे सोधेँ नि जतिखेर नि अभाइलेबल हुनुहुन्थ्यो। अब दिदीको हिसाबले गाइड गर्नुभयो होइन, एज अ फ्यामिलीको हिसाबले गाइड भयो, यो गर्दा ठिक, यो नगर्दा हुन्छ, सकेसम्म छिटो गरे राम्रो, त्यही हिसाबले ओभरअल राम्रो थियो,
ओके, एज अ फ्यामिलीको रूपमा। ओके, राम्रो भयो भने चाहिँ हजुरको ओभरअल एक्सपिरियन्स केआइसी आएदेखिको भिजा ग्रान्टसम्मको एकदमै बवाल भयो।
सबै राम्रो।
ओके, सो नर्मली के पनि छ भने अहिले पछिल्लो समयमा युके अप्लाई गर्ने भन्ने बित्तिकै इन्टरभ्यू कुरा त छँदैछ र हजुरले वेस्ट लन्डन गर्नु जहाँ त अझ पैसा तिरेपछि तपाईँलाई इन्टरभ्यू लिन्छ होइन।
हजुर
सो कतिको कन्फिडेन्स हुनुहुन्थ्यो इन्टरभ्यू दिनलाई? किनकि यहाँ समस्या के आउँछ भने नि पैसा तिरिसकेको हुन्छ, भोलि इन्टरभ्यू बिग्रियो भने त रिफन्ड मगाउनु पऱ्यो र रिफन्ड लिन एकदमै गाह्रो छ।
हो,
सो पैसा तिरिसकेपछि इन्टरभ्यू दिँदाखेरिको तपाईँको अनुभव कस्तो जुन चाहिँ युनिभर्सले लिन्थ्यो?
मलाई त्यस्तो थिएन कि मलाई सबै गाइड गर्नुभएको थियो नि त होइन म्यामहरूले, यो यो कुराहरू आउँछ, यसलाई चाहिँ प्रिपेयर गरेर बस भनेर, त्यही हिसाबले त्यस्तो थिएन।
हो,
अब ओभर कन्फिडेन्ट नै थिएन, जस नर्मल कन्फिडेन्ट थियो, त्यसमा नर्मल थियो।
नर्मल। ओके, भनेपछि त्यस्तो के भनेपछि हजुरको अनुभवमा युनिभर्सिटीले लिने इन्टरभ्यू त्यति टफ हुँदैन, नर्मल कम्युनिकेसन नै हो, रिसर्च गर्नु पर्यो।
लाग्यो हो। हजुर हो, बोल्नै सकेन भने छुट्टै कुरो होइन, नत्र आफू कन्फिडेन्स भएर बोल्ने हो भने नर्मलै हो त्यो पनि
हो, ओके। सो अनि पछिल्लो समयमा युके भ्याएको इन्टरभ्यूहरू पनि थियो त, बेसिकली तपाईँको नर्मली भन्नुपर्दा मास्टर पनि स्टुडेन्टलाई इन्टरभ्यू थिएन होइन, होपफुली हजुरको पनि आएन होइन, त्यो बेस्ट पार्ट पनि भयो।
थिएन।
सो नर्मली भिजा कति दिनमा पाउनुभयो? भिजा लज बायोमेट्रिक गरेको कति दिनमा भिजा आयो?
मेरो भन्नुपर्दा 2 दिनमै आयो।
2 दिनमा आयो। भनेपछि सुरुमै नन्जिलाजीलाई भनिसक्यो
हजुर, मेरो अराउन्ड जुन दिन बायोमेट्रिक्स गरेको दोस्रो रात 10 बजीतिर भिजा आइसकेको थियो।
भिजा आइहाल्यो है। सो अब फाइनली युके ट्राभल गर्दै हुनुहुन्छ। सो अब ट्रेनिङहरू के लिनुभयो, कहिले जानेको प्लान छ तपाईँको?
मेरो टिकट चाहिँ मैले अहिले 10 सेप्टेम्बरको गरेको छु। अब ट्रेनिङ भनेको त्यही हो, अब नर्मल्ली यताउति हेरिरहेको दाइहरूसँग के लिएर आउँदा हुन्छ, कस्तो गर्ने, फिल्ड के केमा काम पाइन्छ त्यही बुझिरहेको छु।
ओके ओके ओके, सो अहिले रिसेन्टली हाम्रो नेपालमा प्लस भाइ बहिनीहरूको भर्खर रिजल्ट आयो होइन, तपाईँ आफै पनि केआइसी रेफरबाट आउनुभयो, आफैले पनि एक्सपिरियन्स गर्नुभयो र अब आउने स्टुडेन्टहरूलाई चाहिँ स्पेसली केआइसी नै चाहिँ किन र केआइसी अरूभन्दा के कुरामा फरक छ भन्ने कुरामा चाहिँ कसरी उहाँहरूलाई एलाबोरेट गर्न चाहनुहुन्छ, किन why KIC भन्ने कुरामा चाहिँ?
नर्मल कुरा त फ्यामिली बोन्डिङ राम्रो छ भन्छु म चाहिँ होइन। अब अरूमा गए यता बुझ उता बुझ हुन्छ, यहाँ सबै गाइडेन्स चाहिँ नर्मल रूपले आफ्नै फ्यामिलीको रूपले हुन्छ, त्यो चाहिँ राम्रो हो। त्यो भयो भने सबैलाई बुझ्न पनि सजिलो हुन्छ।
हो।
अब चाहिएको बेलामा कन्ट्याक्ट गरिदिने बेलामा ट्याक्क उपलब्ध भइदिनु भयो भने झन् राम्रो भयो।
ओके ओके, सो सुनिहाल्नुभयो तपाईँले हाम्रो सुजनजीको टेस्टिमोनी।
त्यही नै मेन कुरो चाहिँ त्यही भयो।
हामीले भन्छौँ नि, हामी सबैले भन्छौँ केआइसी is a family, किनकि यहाँ जो कोही स्टुडेन्टहरू पनि आउनुहुन्छ उहाँहरू हामीसँग एज अ फ्यामिली मेम्बर जस्तै भएर काम गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, लास्टमा पनि उहाँहरूले फ्यामिलीकै अनुभव लिएर जानुहुन्छ। सो तपाईँहरू पनि यसै गरी आफ्नो एक्सपिरियन्सहरू केआइसीसँग बनाउनु मन छ भने एकचोटि केआइसी भिजिट गर्नुहोस्। हामीले नेपालबाट गर्ने प्रायः जसो सबै कन्ट्रीहरू अप्लाई गर्नु, चाहे त्यो तपाईँको अस्ट्रेलिया होस्, युके होस्, क्यानाडा होस्, न्युजिल्यान्ड होस्, फ्रान्स होस्, आयरल्यान्ड होस्, नेदरल्यान्ड होस् अर दुबई नै किन नहोस्, हामीले सबै कन्ट्रीको लागि अब्रोड स्टडीको लागि अप्लाई गर्छौँ। सो तपाईँहरू पनि नेक्स्ट भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ र सुजनजी जस्तै आफ्नो एक्सपिरियन्सहरू सबै सामु पुर्याउन चाहनुहुन्छ भने प्लिज do visit KIC, किनकि म सदा चाहिँ भन्छु अब्रोड स्टडी भनेको एउटै मात्र नाम केआइसी।
KIEC KIEC Canada Australia हुन्छ बेलायत नि।